काठमाडौंमा घरजग्गाको कारोबार ठप्प, कसरी पर्दैछ आर्थिक मन्दीको दुष्प्रभाव? तमासा हेर्दै काठमाडौं महानगरपालिका। किन घट्दैछ घरजग्गाको कारोबार? घरजग्गाको कारोबार ठप्प हुनुका कारण विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, 3 वर्ष अघि कोरोना कालदेखि सुस्ताउँदै गएको घर जग्गा किनबेचको व्यापार करिब करिब ठप्प भएको छ। त्यसमा पनि राजधानी काठमाडौँ उपत्यकामा त घर जग्गाको कारोबारमा निकै ठूलो गिरावट आएको छ। काठमाडौँ उपत्यकाभित्र पनि काठमाडौँ महानगरपालिकाभित्र त घर जग्गाको व्यापार करिब करिब शून्यमा झरेको छ भन्दा पनि फरक पर्दैन। कोरोना काल सकिएको 1.5 वर्ष बित्दा पनि घर जग्गाको कारोबार किन निरन्तर ओह्रालो लागिरहेको छ? कारोबार ओह्रालो लाग्दा घर जग्गाको मूल्य के कसरी घटिरहेको छ? घर जग्गाको मूल्य घटेको र कारोबार ओह्रालो लागेका कारण मुलुकका ब्याङ्कहरू के कसरी डुब्दैछन्? घर जग्गाको मूल्य तथा कारोबार ओह्रालो लाग्ने सिलसिला कहिलेसम्म जारी रहला लगायतका थुप्रै प्रश्नहरू उत्पन्न भएका छन्। यस्ता काठमाडौँ महानगरपालिकाले आफ्नो आम्दानी बढाउने नाममा हचुवाका भरमा घर बहाल कर निर्देशिका 2079 जारी गरेको छ। तर कार्यालय परियोजनामा घर भाडामा दिने बाहेक अरूसँग घर भाडा कर उठाउन काठमाडौँ महानगरपालिकाले सकिरहेको छैन। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू भ्रष्टाचारको दलदलमा फँसेका कारण करदाताहरू निकै हताश देखिन्छन्। के कसरी भ्रष्टाचारको दलदलमा फसेको छ त काठमाडौँ महानगरपालिका? आखिर किन काठमाडौँ महानगरवासी घर भाडा करको दायरामा आउन चाहेनन्? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै समसामयिक प्रश्नको सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
काठमाडौंमा घरजग्गाको कारोबार ठप्प, कसरी पर्दैछ आर्थिक मन्दीको दुष्प्रभाव? तमासा हेर्दै काठमाडौं महानगरपालिका। किन घट्दैछ घरजग्गाको कारोबार? घरजग्गाको कारोबार ठप्प हुनुका कारण विशेष द न्यूज रिभ्यु।
राजधानी काठमाडौँमा घर जग्गाको कारोबार तथा मूल्य अकल्पनीय रूपमा घटेको छ। काठ क्षेत्रमा सानो परिणाममा किनबेच देखिए पनि काठमाडौँको मुख्य सहरी क्षेत्रमा करिब करिब ठप्प छ। 3 वर्ष अघिको तुलनामा एक तिहाई कम मूल्यमा घर जग्गा बिक्री गर्न तयार हुनेको संख्या उल्लेख्य छ, तर खरिदका लागि कोही पनि तयार देखिएको छैन। एक वर्ष अघिसम्म धेरैले कोरोनाका कारण घर जग्गाको कारोबार तथा मूल्य घटेको विश्लेषण गरेका थिए। कोरोनाको अन्त्य भएपछि सुधार आउने अपेक्षा धेरैको थियो। कोरोना काल अन्त्य भएको पनि करिब 1.5 वर्ष पुगेको छ, तर यो अवधिमा पनि हरेक महिना घर जग्गाको कारोबार तथा मूल्य निरन्तर घटिरहेको छ। उदाहरणका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को काठ क्षेत्र अर्थात् बोहोरेटार एरियामा 3 वर्षसम्म प्रति आना 65 लाख रुपियाँसम्ममा घडेरी जग्गा किनबेच भएको थियो। यति बेला प्रति आना 35 लाख रुपियाँसम्ममा बिक्री गर्ने भन्दै मिडियामा विज्ञापन प्रवाह गरिएको छ, तर कारोबार ठप्प छ। गत माघ र फागुन महिनाको तुलना गर्ने हो भने पनि घर जग्गाको कारोबारमा उल्लेखनीय कमी आएको छ। माघ र फागुन महिना भनेको घर जग्गा सर्वाधिक खरिद हुने सिजन हो। 3 वर्ष अघिसम्म काठमाडौँ उपत्यकामा माघ महिनामा 16 देखि 20 हजारवटासम्म घर घरेडी खरिद बिक्री हुन्थ्यो। फागुनमा अझ धेरै हुन्थ्यो, तर यो वर्ष माघमा काठमाडौँ उपत्यकामा संख्या 2190वटा घर घरेडी किनबेच भएको तथ्याङ्क छ भने यो संख्या फागुनमा जम्मा 6 मात्र बढेर 2196 पुगेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राजधानी काठमाडौँ उपत्यकामा यो वर्ष भइरहेको घर जग्गा खरिद बिक्रीको कारोबारका सन्दर्भमा छोटो चर्चा।
राजधानी काठमाडौँ उपत्यकामा गत आर्थिक वर्षको साउनदेखि फागुनसम्म घर जग्गाको कुल कारोबार 37,491 वटा थियो। तर चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्मको अवधिमा जम्मा 15,512 संख्यामा मात्र घर जग्गाको कारोबार भएको छ। फागुन महिनाकै कुरा गर्दा पोहोर 4,601 संख्यामा घर जग्गा कारोबार भएको थियो, तर यो वर्ष 2,000को हाराहारीमा मात्रै भएको छ। जग्गा किता कार्डको संख्या पनि यो फागुनमा बदलिएको छैन। माघमा किता कार्ड संख्या 493 हुँदै फागुनमा 492 छ। अघिल्लो आर्थिक वर्षको तुलनामा भने यो वर्ष किता कार्ड आधाभन्दा कम हो। पोहोर साउनदेखि फागुनसम्म यस्तो किता कार्ड संख्या 9,215 थियो। यसपालि यही समयमा भएको किता कार्ड संख्या 3,781 मात्र छ। यो आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म कारोबारमा उतार चढाव भइरहेको थियो। पुसदेखि भने बिस्तारै थोरै थोरै संख्यामा उकालो लागिरहेको थियो। फागुनमा आएर फेरि कारोबार उक्लिन नसकेको हो।
काठमाडौंमा घरजग्गाको कारोबार ठप्प, कसरी पर्दैछ आर्थिक मन्दीको दुष्प्रभाव? तमासा हेर्दै काठमाडौं महानगरपालिका। किन घट्दैछ घरजग्गाको कारोबार? घरजग्गाको कारोबार ठप्प हुनुका कारण विशेष द न्यूज रिभ्यु।
घरजग्गा किनबेचको एकिन कारोबारको तथ्याङ्क मालपोत कार्यालयहरूमा हुन्छ, तर मालपोत कार्यालयले उपलब्ध गराएको यो तथ्याङ्कलाई आधार मानेर विश्लेषण गर्न नसकिने घरजग्गा व्यवसायीहरू बताउँछन्। घरजग्गा व्यवसायीहरूका अनुसार अहिले काठमाडौँ उपत्यकाका मालपोत कार्यालयहरूमा भइरहेको घर जग्गाको रजिस्ट्रेसन पास खरिद बिक्री बापतको होइन, घरायसी प्रयोजन तथा अंशबण्डा एवं आर्थिक लेनदेन बापतको हो। साथै ब्याङ्कहरूले गरेको धितो लिलामी बापतको हो। जग्गाका वास्तविक किनबेच त शून्यमा झरिसकेको व्यवसायीहरूको भनाइ छ। जग्गा व्यवसायी टीकाराम रिजालको भनाइ छ, अहिले साबिकको जस्तो नियमित कारोबार भएको छैन। कतिपयले आफ्नो व्यवहार मिलाउन जग्गा दिएर व्यक्तिहरूसँग ऋण लिइरहेका छन्। कतिपय चाहिँ ब्याङ्कबाट ऋण लिएकाहरूको जग्गा ब्याङ्कले नै बिक्री गरिरहेका हुन्। काठमाडौँ उपत्यकाभित्र पनि सहरी क्षेत्रमा रहेका मालपोत कार्यालयका कर्मचारीहरू यति बेला घाम तापेर बसिरहेका छन्। काठ क्षेत्रका मालपोत कार्यालयका कर्मचारीहरूले भने फाटफुट्ट काम पाएको देखिन्छ। कस्तो छ त मुलुकको संघीय राजधानी समेत रहेको काठमाडौँ जिल्लाभित्रका मालपोत कार्यालयमा घर जग्गा रजिस्ट्रेसन पासको अवस्था? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ। यस सन्दर्भमा छोटो टिप्पणी।
काठमाडौँ जिल्लामा 6वटा मालपोत कार्यालय छन्। कलङ्की, चाबहिल, दिल्ली बजार, मनमैजु, टोखा र साखु। यी कार्यालयहरूलाई भौगोलिक आधारमा निश्चित ठाउँहरू तोकिएको छ। ती ठाउँका जग्गा सम्बन्धी सबै काम तिनै कार्यालयले गर्छन्। काठमाडौँ जिल्लामा भएको घर जग्गा कारोबार मध्ये सबभन्दा बढी कलङ्की मालपोत कार्यालयबाट भएको छ। कलङ्की कार्यालयबाट यो आर्थिक वर्ष फागुनमा 701 संख्यामा घर जग्गा कारोबार भएको छ। यस कार्यालयको क्षेत्राधिकारभित्र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13, 14 र 15, किर्तिपुर, चन्द्रागिरी, दक्षिणकाली र नागार्जुन नगरपालिका पर्छन्। घर जग्गाको दोस्रो ठूलो कारोबार साँखु मालपोत कार्यालयमा भएको छ। साँखु मालपोत कार्यालयबाट 484 संख्यामा घर जग्गा कारोबार भएको छ। यसको कार्यक्षेत्र बुढानीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी, मनोहरा नगरपालिका रहेका छन्। यसैगरी चाबहिल मालपोत कार्यालयबाट फागुनमा 434 संख्यामा घर जग्गा किनबेच भएको छ। आलापोट, इन्द्रायणी, गागलफेदी, डाँछी, सुन्दरीजल लगायतका क्षेत्र यसका कार्यक्षेत्र हुन्। मनमैजु कार्यालयबाट 274 संख्यामा कारोबार भएको छ। यी कार्यालयको क्षेत्र तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 साङ्ला बाहेकका सबै वडा रहेका छन्। दिल्ली बजार कार्यालयबाट जम्मा 190 संख्यामा घर जग्गा किनबेच भएको छ। यस कार्यालयले काठमाडौँ महानगरको वडा नम्बर 6, 7, 13, 14 र 15 बाहेकका सबै वडा हेर्छ। काठमाडौँ महानगरपालिकाका 32वटा वडामध्ये 27वटा वडालाई कार्यक्षेत्र बनाएको दिल्ली बजार मालपोत कार्यालयमा यस वर्षको फागुन महिनामा जग्गा 190वटा रजिस्ट्रेसन पास हुनुको अर्थ हो काठमाडौँको सहरी क्षेत्रमा घर जग्गाको कारोबार शून्यमा झर्नु। यसैगरी यो फागुन महिनामा काठमाडौँको टोखा मालपोत कार्यालयबाट 113 संख्यामा घर जग्गा किनबेच भएको छ। यसले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 र 7, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका वडा नम्बर 1 हेर्छ। देशको अन्य क्षेत्रमा चहल पहल बढेको कारण त्यसको असर काठमाडौँ उपत्यकामा परेको हो कि भन्ने हो भने पनि त्यस्तो अवस्था देखिँदैन, किनकि गत आर्थिक वर्षको फागुनको तुलनामा चालु आर्थिक वर्षको फागुनमा देशभर घरजग्गा कारोबार भने 45%ले घटेको छ। गत वर्ष फागुनमा देशभर 74,036 संख्यामा घरजग्गा किनबेच भएकोमा यस वर्ष फागुनमा 40,734 संख्यामा किनबेच भएको छ। चितवन, बुटवल, नेपालगञ्ज, पोखरा लगायतका सहरी क्षेत्रको हालत पनि राजधानी काठमाडौँ उपत्यकाको भन्दा कम छैन। चितवनको भरतपुर महानगरपालिकामा त 3 वर्ष अघिको तुलनामा जग्गाको मूल्य आधा घटेको छ भने कारोबार करिब 90% घटेको छ।
काठमाडौंमा घरजग्गाको कारोबार ठप्प, कसरी पर्दैछ आर्थिक मन्दीको दुष्प्रभाव? तमासा हेर्दै काठमाडौं महानगरपालिका। किन घट्दैछ घरजग्गाको कारोबार? घरजग्गाको कारोबार ठप्प हुनुका कारण विशेष द न्यूज रिभ्यु.
घरजग्गाको कारोबार तथा मूल्य ह्वात्तै घट्नुको कारण कोरोनाको सङ्कट भएको विश्लेषण धेरैको छ, किनकि कोरोना कालमा लामो समयसम्म लकडाउन गरियो, उद्योग तथा व्यापार ठप्प भयो, पर्यटकीय गतिविधि शून्यमा झर्यो, वैदेशिक रोजगारीमा पनि सङ्कट उत्पन्न भयो, स्वदेशभित्र पनि धेरैले रोजगारी गुमाए, आम्दानी नहुने तर बसी बसी खानुपर्ने अवस्था सृजना हुँदा मानिसहरूसँग भएको बचत सकियो। यसको प्रत्यक्ष असर घर जग्गाको कारोबारमा पर्नु स्वाभाविकै हो। जग्गा बेच्नेहरू धेरै भए तर किन्ने मान्छे भएनन्, जसका कारण मूल्य घट्यो। यसैगरी कोरोनाको कारण व्यापार व्यवसाय ठप्प भएका कारण उनीहरूले ब्याङ्कको साबा ब्याज तिर्न सकेनन्। ब्याङ्कले धितोमा राखेको घर जग्गा लिलाम गर्ने सूचना भटाभट निकाल्न थाले, जसका कारण घर जग्गाको मूल्य अझ घट्न सक्छ भन्ने अनुमानका साथ ग्राहकहरू पर्ख र हेरको अवस्थामा पुगे। यतिबेला ब्याङ्कहरूमा धितोका लागि राखिएको घर जग्गा समेत लिलाम हुन नसक्ने अवस्था उत्पन्न भएको छ, जसका कारण अब ब्याङ्कहरू समेत धमाधम टाँट पल्टदैछन्। ब्याङ्कहरूले घर जग्गा कारोबारमा प्रवाह गरेको ऋण त अब डुब्ने निश्चित भइसकेको छ, तर नेपालमा घर जग्गाको कारोबार तथा मूल्यमा भारी गिरावट आउनुको कारण कोरोनाको असर मात्रै हो भन्ने विश्लेषण गरियो भने धेरै नै अदूरदर्शी हुन्छ, किनकि कोरोना त न्यू मात्रै हो, घर जग्गाको कारोबार तथा मूल्यमा भारी गिरावट आउनुका अरू धेरै कारणहरू छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ घर जग्गाको कारोबार तथा मूल्यमा भारी गिरावट आउनुका अन्य कारणहरूका सन्दर्भमा छोटो चर्चा।
महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाहरूले करको भार अत्यधिक थोपारेका छन्। सम्पत्ति कर अत्यन्त धेरै छ। घर भाडा कर 10% तोकिएको छ। नक्सा पास शुल्क सङ्केत अत्यन्त महँगो छ। त्यसैले मानिसहरूको रोजाइ पुराना र महँगा सहरी क्षेत्रतर्फ भन्दा भर्खर विकासको मूल फुट्दै गरेको सहरमुख क्षेत्रतर्फ केन्द्रित भएको देखिएको छ। रोजगारीको अवसर नहुनु तर कर बढ्नुको कारण काठमाडौँ महानगरबाट मानिसहरू बाहिरिरहेका छन्। यसरी पछिल्लो समय तराई र पहाडी क्षेत्रमा बेसी उपत्यकाहरूमा विकासको दर तीव्र बनेको छ। आफ्नै गाउँठाउँमा सबै सुविधा पुगेपछि सहरी क्षेत्रमा बसाइ सर्ने क्रम घटेको छ। उदाहरण, कोरोना काल यता 11, 12 कक्षा पढ्न राजधानी काठमाडौँमा तत्कालीन बागमती अञ्चलका जिल्ला बाहेक अन्यत्र सबैबाट विद्यार्थीहरू आउने क्रम ठप्प भएको छ। पछिल्लो समयमा मानिसहरूको चेतना स्तरमा पनि वृद्धि भएको छ। घरेडी जग्गामा पैसा फसाउनुभन्दा त्यो पैसाले व्यवसाय गर्नेतर्फ मानिसहरूको ध्यान जान थालेको छ। बैंकहरूले निक्षेपको ब्याज बढाइदिएका कारण पनि मानिसहरूले घर जग्गामा लगानी गर्न छाडेका छन्। त्यसैगरी सरकारी कर्मचारी, राजनीतिक नेता तथा कार्यकर्ता, व्यापार व्यवसाय एवं हुने खानेका छोराछोरी धमाधम अमेरिका, अस्ट्रेलिया, जापानतिर सेटल हुन थालेका छन्। नाति नातिनाको हेरचाह अर्थात् सुत्केरी स्याहार्ने भिसामा बाबुआमा समेत अमेरिका, अस्ट्रेलिया जान थालेका कारण पुँजी पनि पलायन भएको छ। यो क्रम अझै बढ्ने देखिएको छ। अर्को कुरा, नेपालीहरूले ढिलो विवाह गर्ने र बढीमा दुईवटा सन्तान मात्रै जन्माउने गरेका छन्। सन्तान नै थोरै जन्मिएपछि अर्को पुस्ताका लागि भनेर घर घडेरीको जोहो गर्नै नपर्ने भयो। अहिलेको युवा पुस्ताले जोडेको घर घडेरी नाति पनाति पुस्तासम्मलाई पुग्ने स्थिति बनेका कारण अब नेपालमा घर जग्गाको कारोबार नफस्टाउने करिब करिब निश्चित छ। यही हालत हो भने राजधानी काठमाडौँ उपत्यका, त्यसमा पनि काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या स्वात्तै घट्ने अवस्थामा छ। त्यसरी पनि 2068 सालको जनगणनाको तुलनामा 2078को जनगणनामा काठमाडौँ महानगरपालिकाको जनसङ्ख्यामा उल्लेख्य रूपमा घटेको प्रारम्भिक तथ्याङ्क आइसकेको छ। काठमाडौँ महानगरपालिका तथा यहाँभित्रका वडा कार्यालयहरूमा अहिले जसरी व्यथिति र भ्रष्टाचारको दबदबा रहेको छ, त्यसले केही वर्ष निरन्तरता पाउने हो भने यहाँको जनसङ्ख्या अझै कहाली लाग्दो गतिमा घट्ने निश्चित छ।
काठमाडौंमा घरजग्गाको कारोबार ठप्प, कसरी पर्दैछ आर्थिक मन्दीको दुष्प्रभाव? तमासा हेर्दै काठमाडौं महानगरपालिका। किन घट्दैछ घरजग्गाको कारोबार? घरजग्गाको कारोबार ठप्प हुनुका कारण विशेष द न्यूज रिभ्यु.
काठमाडौं महानगरपालिका भनेको मुलुकको सङ्घीय राजधानी मात्रै होइन, अत्यन्त प्राचीन सहर हो। आधा पेट खानु तर नेपालमै अर्थात् काठमाडौँमै बस्नु भन्ने उखान समेत बनेको थियो। तर पछिल्ला वर्ष काठमाडौँ महानगरभित्रको बसाई अत्यन्त कष्टकर र नर्कतुल्य हुँदै गइरहेको छ। करका अनेक नाममा जनता लुटिएका छन्, भ्रष्टाचार व्याप्त छ। कर बुझाउन जाँदा समेत एक साता धाउनु पर्ने र दलाल मार्फत घुस बुझाएपछि मात्रै रसिद उपलब्ध हुने अवस्था छ। तर यसरी सङ्कलन हुने रकम कहाँ जान्छ त्यसको हिसाब किताब पारदर्शी छैन। महानगरवासीले जुन अनुपातमा कर तिर्ने गरेका छन् त्यो अनुपातमा काठमाडौं महानगरपालिकाको आम्दानी किन थोरै छ? किन काठमाडौं महानगरपालिकाले जनतालाई सेवा सुविधा दिन सकिरहेको छैन भन्ने प्रश्न निकै पेचिलो छ। काठमाडौं महानगरपालिकाले बस्तीभित्रको गोरेटो बाटोमा रहेको सामान्य एक तले घरको सम्पत्ति कर वार्षिक 1000 रुपियाँ लिँदै आएको छ। बस्तीभित्रका गल्लीमा रहेको सामान्य एउटा सटर पसलको वार्षिक 5000 रुपियाँ कर लिँदै आएको छ। महानगरका राजस्व विभाग प्रमुख ध्रुव काफ्लेका अनुसार महानगरभित्र 4 लाखभन्दा बढी घर भाडा लगाइएका छन्। थप 1 लाख घरहरू भाडामा नलगाइएका हुन सक्छन्। यस हिसाबले कम्तीमा 5 लाख घरहरूले महानगरपालिकालाई सम्पत्ति कर बुझाउँछन्। एउटा घरबाट वार्षिक कम्तीमा 1000 रुपियाँदेखि 1 करोड रुपियाँसम्म सम्पत्ति कर असुली हुन्छ। 5 लाख घरको सरदर 20,000 रुपियाँको दरले सम्पत्ति कर सङ्कलन हुँदा पनि 10 अर्ब रुपियाँ त यसै हुनुपर्ने हो। त्यसैगरी वार्षिक कम्तीमा 5000 रुपियाँ कर तिर्ने सटर पसलहरूको सङ्ख्या पनि निकै ठूलो छ। महानगरपालिकामा वर्षमा हजारौं नयाँ भवनहरू निर्माण भइरहेका हुन्छन्। नक्सा पास दस्तुर सामान्य घर निर्माण गर्दा पनि करिब 1 लाख रुपियाँको हाराहारीमा लिने गरिन्छ। महानगरपालिकाले घर भाडा कर बापत पनि वार्षिक अरबौं रुपियाँ उठाउने गरेको छ। यसबाहेक आम्दानीका अन्य स्रोतहरू पनि प्रशस्त छन्। यसरी हेर्दा सोझो हिसाबमा पनि काठमाडौँ महानगरपालिकाको वार्षिक आम्दानी 50 अर्ब रुपियाँभन्दा माथि हुनुपर्ने हो। तर वार्षिक 14-15 अर्ब रुपियाँ भन्दा बढी आम्दानी महानगरपालिकाले देखाउने गरेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
काठमाडौंमा घरजग्गाको कारोबार ठप्प, कसरी पर्दैछ आर्थिक मन्दीको दुष्प्रभाव? तमासा हेर्दै काठमाडौं महानगरपालिका। किन घट्दैछ घरजग्गाको कारोबार? घरजग्गाको कारोबार ठप्प हुनुका कारण विशेष द न्यूज रिभ्यु।